Shit went up, they come up this is soon as started
ओए यार डेन्जर रहेछ त तर।
Love my city, got love for my people. But when I put on, no one do this shit for me though. That money up, now your boy got an ego. Before you cut the check, nigga, add another zero. Putting that.
ओए ओए क्या बब्बाल देखेको यार। आमामामामामा। ल आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्। आमामामामा ल सबजना झिलिमिलीमा छ त। So hello and good morning everyone, welcome back to another video of Jirel Vlog. So आज न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म सोलो जाँदैछु म आज। तपाईँहरूलाई के कस्तो छ भर्खरको मुस्ताङको उता अवस्थाहरू त्यो म तपाईँहरूलाई देखाइहाल्छु है, बाटोहरू के कस्तो छ। सो हेरिरहनु होला, भिडियोलाई माया गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म बौद्धबाट निस्केँ, अब चाहिँ लाग्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। कति 5 बजेछ र म छिटो निस्क्यौँ भनेको निस्किनै पाएन। कति ल 5 बजेछ, ट्याङ्क फुल छ मेरो। सो अलराइट गाइस, अहिले चाहिँ म कलङ्कीमा आइपुगेँ। अब कलङ्की जानुपर्छ। अब चाहिँ यहाँ कलङ्कीबाट चाहिँ गाडीहरू टक्क उता जाने गाडीहरू झ्याप कि झ्याप लोड हुँदैछ, लोड हुँदैछ भन्दाखेरि मान्छे हुँदैछ सब गाडीहरू। काठमाडौँमा चाहिँ अहिले सबै ठाउँमा, प्रायः सबै ठाउँमा चाहिँ रोडहरू चाहिँ हुँदैछ है त। कतिको याद गर्नुभयो तपाईँहरूले अर्कोसँग। अलराइट गाइस, अहिले चाहिँ म यहाँ धादिङमा छु। अहिले उज्यालो भएपछि अब जानुपर्ने हुन्छ। गाडीहरू डेन्जर कुदिरहेको छ यार मामफुली। सो अलराइट गाइस, अहिले चाहिँ म मुगलिनमा आइपुगेँ। अब चाहिँ पोखरा हाम्रो 92 किलोमिटर मात्रै छ। आमामामा के हो यार, घामसाम लाग्दैन त अहिले त, किन? ओ my God, 7:45 भएको छ। दामी छ। अलराइट गाइस, अझ मैले यहाँ मुगलिनमा यसो चिया सिया खाएँ। त्यसपछि अब चाहिँ ठ्याक्क म पोखरातिर लाग्नुपर्ने हुन्छ ट्याक्कसँग। तर कस्तो आज त धुम्म भएर बसिरहेको छ। त्यो फ्ल्याग चाहिँ फेर्नुपर्ने भएछ, अलिकति देख्ने रहेछ। आइ होला, अब चाहिँ लाग्यो पोखरातिर। पोखरा 90 किलोमिटर, यहाँबाट चाहिँ 90 किलोमिटर रहेछ। मेरो त 120 देखायो यार यो के अरे, म ठ्याक्कै हिँड्दाखेरि स्टार्ट गरेको बौद्धबाट यहाँ मुगलिनमा आउँदाखेरि 120 किलोमिटर भएको रहेछ ट्याक्कैसँग। ओए जाडो जाडो छ त यार, चेकिङ सेकिङ भइरहेछ टिफर हल्का त। अब यता चाहिँ बाटो बन्दै रहेछ। समय त के गर्नु, बाटो त बनाउँछ, विकास त गर्छ, फेरि के प्राकृतिक प्रकोपले नै ध्वस्त पारिदिन्छ प्राकृतिक। सो अलराइट गाइस, अहिले चाहिँ हामी भरिनी टारमा आइपुगेका छौँ, तनहुँ जिल्लाको भरिनी टार। तर रोडहरू चाहिँ दामी रहेछ है, बवाल छ। ओए ओए क्या बब्बाल देखेको यार। आमामामामामा टक्क अगाडि हिमाल। अहिले चाहिँ यहाँ पोखरामा छु म। पोखरामा चाहिँ अलिकति काम थियो, काम साम अब सकियो, ब्याकअप लिनुपर्ने थियो, ब्याकअप लिइहाल्यो, यताउता सब भइहाल्यो। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ सिधै, अनि खानासाना खाइहाल्यो। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ सकेसँग। यस्तो छ अहिले त्यसमा त। सो अलराइट गाइस, अब चाहिँ म पोखराबाट लागेँ माथितिर। अब चिसो चिसो हुँदैछ हल्का। ठ्याक्कै मेरो चाहिँ कति भएको छ, 550 देखाएको छ काठमाडौँदेखि पोखरा आएको।
किलोमिटर चाहिँ 5, 5.5 भनेपछि 35-40को माइलेज दिएछ भनौँ न यो बाइकले चाहिँ। काठमाडौँदेखि यहाँसम्म चाहिँ 35-40को माइलेज दिएछ। ल welcome to Kusma है त। अहिले चाहिँ म यहाँ कुस्माको शिवालय चोकमा छु। कुस्मा यस्तो छ ट्याक्कसँग इन्टर यो चाहिँ इन्टर पोइन्ट भयो। ल केटाहरू सब उता हिँडे जस्तो छ। ल यिनीहरू सँगसँगै जानु पर्ला जस्तो छ। अब चाहिँ म ट्याक्कसँग अब जानुपर्ने हुन्छ। बवाल र रमाइलो भइरहेको छ। सो अहिले चाहिँ हामी बागलुङ रेलवे welcome to Baglung अहिले चाहिँ तलबाट भने चाहिँ बागलुङ बजार पुग्ने रहेछ। अब हामी जाने बाटो चाहिँ यता माथि रहेछ, खानिया है त। बधाई। ल यही भयो बेनी बजार, बेनी है, बेनी बजार हाम्रो रामबाबु दाईको गाउँ यतै त हो नि होइन। मुक्तिनाथ त यहाँबाट अझै 100 किलोमिटर छ। कुरोला बोर्डर चाहिँ 185 किलोमिटर अझै। आमामा मेरो गाउँको यस्तै रहेछ नि यहाँबाट। लाग्यो समूहहरूले यहाँबाट सिधै देखाउँछ म्यापमा चाहिँ। अब ल यस्तो छ बेनी बजार चाहिँ। अब बेनी बजारको बस भएर चाहिँ अब लाग्यो फेरि म अर्को। ल यता साइडमा चाहिँ यस्तो बवाल झर्ना झरेर छ, अलिकति सुकेछ अहिले चाहिँ पानी अलिक कम रहेछ, तर दामी देख्नु रहेछ यहाँ चाहिँ। यो बाटो चाहिँ मलाई कहाँ जस्तो लाग्यो भने हामी छुरल्पा जाँदाखेरि जान्छ नि छेरछेर जाने बाटोमा, त्यो छेरछेर जाने बाटोमा अनि यस्तै सेम छ, ठ्याक्कै त्यस्तै लाग्यो मलाई चाहिँ। ओए धुलो आइहाल्यो फेरि। यो दुइटै साइडमा चाहिँ पहाडै पहाड, पहाडको बिचबाट कुचु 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 गरेर छिर्नु पर्ने रहेछ। यस्तै छ रमाइलो। आउँछ बिच बाटो नि अलिअलि। यहाँ आएपछि बाटो हिलो पो रहेछ या, गाडीले हाल्नु पनि सक्छ कि। ओइ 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 आमामा कस्तो हिलो। ओइ ओइ ल ल ल टायर त नाच्छ त, टायर त नाच्छ त भनेको आमा। ल्याम्मै टायर गाड्यो भने चाहिँ अलिकति साइडबाट गाडी आइरहेछ। ल रोड त एकदम डेन्जरियस छ, तर ट्याक्कै अगाडि फेरि हिमाल रहेछ कि, अन्त हिमाल हेर्दै जाने है, म्यापै हेर्न पर्ने छ गुगलमा। टक्क अगाडिको हिमाल हेर्ने, अनि हिमाल हेरेर हिमालमा कहाँ देख्छ त्यहाँ कुद्ने। ओए यार डेन्जर रहेछ त यहाँ तल। यता साइडमा नि भिड, साइडमा नि यत्रो भिड, यता साइडमा नि उता साइडमा नि। ओइ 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 यता रहेछ नि त नि डेन्जरवाला बाटो चाहिँ नि। यार ल ठिक छ। साइडमा खोला डेन्जर बगिरहेको छ। खोला कत्रो ठुलो हुन्छ होला हौ यो बर्खामा त आमा। अहिले यत्रो छ यार। ओए टु मुस्ताङ, ओए म्याम भोलि डेन्जर छ त। ल आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्। हजुर कान्छीहरू खरेर आइसक्यो। के गरे कान्छीहरूले मलाई हान्दै खोज्छ क्या हेर्नु भनेको। ल यो त भिड त डेन्जरै छ नि आम्फोली। एउटा ढुङ्गा पिलिक्क चिप्ल्यो भने त मान्छे चिप्लेन, ठाउँको ठाउँ चिप्लिन्छ क्या मान्छे। शैक्षिक अवलोकन भ्रमण पोखरा आया मुक्तिनाथ। जाउँ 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 जाउँ। ओए यो गाडीमा त त्यहाँ के हो पनि बाघ नै बोकेर हिँडेको छ त यार। म्याउ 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 गर्छ बाघले, के गरेको। गाइज अहिले चाहिँ म तातो पानीमा आइपुगेँ। तातो पानी चाहिँ लाएर होइन, तिमी अन्नपूर्ण 2 हट 5 होइन। अहिले चाहिँ तातो पानीमा पुग्यौँ हामी। यस्तो छ तातो पानी चाहिँ। सबैजना नुहाउँदैछ रमाउँदैछ, म चाहिँ नुहाएन किनकि अब एकछिन तातो हुन्छ, यसपछि फेरि जाडो भइहाल्छ। यस्तो छ पछाडि चाहिँ त्यसको सरक्क लाएर ल ल यस्तो छ म्याच चाहिँ। अहिले हामी यहाँनिर यो तातो पानीमा, यहाँनिर यो तातो पानीमा छौँ। अब दाना, रुप्से झर्ना, त्यसपछि घाँसा हुँदै लाते ए लेते हुँदै कालापानीसम्म मात्रै रहेछ त यहाँ त होइन। सब यो टुर गरेको गाडीहरूलाई यहाँ माथिबाट सबै मुक्ति माथि मुस्ताङको सबै धुलोहरू यहाँ पखालेर चाहिँ लाने रहेछ है। ल अब लाग्नुपर्ने हुन्छ माथितिर, रुम पाउँछ पाउँदैन थाहा छैन, फेरि गाह्रो छ मलाई। यहाँनिर चाहिँ भित्र इन्ट्री गर्नलाई चाहिँ 50 रुपियाँ लाग्ने रहेछ फर नेपाली पिपुल रे। 50 रुपियाँ पर पर्सन लाग्ने भयो। अनि यता चाहिँ गाडीहरू छ सबै माथिबाट मुस्ताङबाट ल्याएको धुलोहरू सब पखालिरहेको छ, त्यो पखालेर जाँदैछ। जस रमाइलो लाग्यो त्यो चाहिँ। तर सबैजनाले what hot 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 what what hot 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 what bathing गर्दैछ होइन ट्याक्कसँगले। अब चाहिँ जाउँ, तर अझै बाँकी रहेछ बाटो टन्नै बाँकी छ। दाना पुग्नुपर्छ, त्यसपछि घाँसा, त्यसपछि लेते, त्यसपछि पो हामी पुग्छौँ कालापानी, त्यसपछि पो मार्फा। आमामा लास्टै टाढो छ। ल तातो पानीको खतरा होटल भनेको यही है। सही। कुद भाइ कुद, अझै 1 घन्टा यार, आमामा 1.5 घन्टा देखाइरहेको छ यार म्यापमा त। भनेपछि अहिले भयो 3:30, 4:30, 5 बजी पुग्छु म। अनि बिचमा यस्तो फोटो खिच्दै बस्यो भने त 6 पो गर्दो रहेछ त। यस्तो डेन्जर छ यार बाटो त, आमामा सानो बाटो छ। आराम आयो त्यो V1 होइन कि V2 हो यो अनि आमामा यस्तो त आइरहेको छ नि। ल अब दाना पुग्नलाई 3 किलोमिटर छ। यो म चाहिँ अगाडि बढ्छु। ओ राइट गाइज, अब चाहिँ हामी रुप्से वाटरफल पुग्न आँट्यौँ है त। ट्याक्कसँग पाराले यता पनि भित्ता यता पनि भित्ता, पनि बिचमा बाटो। रुप्से झर्ना, रुप्से वाटरफल पुग्यो। अब चाहिँ जाउँ समथिङ यहाँबाट 39 किलोमिटर रहेछ। अनि घाँसा 6 किलोमिटर। ओइ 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 सक्यो नाच्छ त केटा, किन नाचेको अहिले त? ल ओए बब्बल देख्दैछ माथिबाट भएको त। ड्राइभर दाइ ल गाडीहरू फर्किँदैछ। यिनीहरू कहाँ गएर बस्ने? पोखरा गएर बस्ने? 3.5 4। ओए ल बब्बल बब्बल खतरा खतरा। यिनीहरूलाई मैले कहाँ भेटेको थिएँ? ए यार बब्बल देख्नु रहेछ ल। रुप्से झर्ना चाहिँ यही भयो है, खतरा रहेछ। त्यहाँबाट त्यहाँ आउँदैछ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, अनि सलक्कै तल जाने रहेछ। यहाँ पुल भइहाल्यो, 25 टनसम्मको रहेछ क्षमता चाहिँ। ल यो इन्ट्री गर्नेको लाइन अहिले त्यहाँ माथि बवाल। यहाँनिर चाहिँ नि इन्ट्री गरिरहेछ सबैजनाले। मेरो चाहिँ भयो, अब लाग्नु पर्छ म चाहिँ।
मुक्तिनाथ जिल्ला प्रमुख पर्यटकीय गन्तव्यहरू।
ए दाइले ब्लग पनि बनाउँदै आएको हो?
हजुर हजुर, यसो बनाउँदै आएको थिएँ।
अघि त मेसै नपाइरह।
हल्का
युट्युबमा हाल्नुहुन्छ? कति छ सब्सक्राइबर भन्नु न?
छैन यार, 800 जना छ यार,
800-900 ठिकै हो। मुस्ताङ सयसित जाला नि 1 लाख दिन।
छैन यार।
र
हेरौँ रमाइलो त हो नि। कहाँसम्म जाने आफू?
हामीहरू त खै कहाँसम्म गइन्छ होला गाली राख्दैन, कहाँ राख्नु? सबै बिल बुक मलाई देखाउँछ तिनटै गाडीको।
इन्ट्री सिन्ट्री गऱ्यो, अब चाहिँ हिँड्ने हो केटा सिधै मार्फातिर। कतिखेर छ खै गुगल म्यापमा 55 मिनट, कति 28 किलोमिटर पुग्छ अरे, 5 बजेर 21 मिनटमा पुग्छ भनिरहेको छ मेरो एरिया अनुसार चाहिँ। ल ठिक छ। ओए बबाल देख्दो रहेछ त माथि हिमाल त अहिले त। ओए यार सही हो सही हो। अलिकति अब चाहिँ जाडो जाडो फिल हुन थाल्यो है, जाडो जाडो। त्यो हिमाल देख्छ जाडो भयो त यार, टेन्सन हुन्छ जाडो भयो भने त। सो राइट गाइस, अहिले चाहिँ म एकदमै ब्युटिफुल प्लेस यस्तो हिमाल ट्याक्कै अगाडि भएको ठाउँमा छु है त। आमामामा, लेदो त बबाल। ए यार यता बसेर पनि ठिक हुने रहेछ है उनीहरू चाहिँ, किनकि खोलेर उठ्नु साथ बिहान ठ्याक्कै अगाडि हिमाल बबाल रहेछ। ल यता चाहिँ चेक पोस्टमा चेकिङ हुँदैछ, नाम काट्यो होला। कालापानी त्यसपछि अब त हामी उसाइहाल्छ नि होइन। अनि खै त काट्नु कहाँ गयो? अलराइट गाइस, अब चाहिँ म मार्फा इन्ट्री भइसक्यो है, इन्टर भइसक्यो। ल अब चाहिँ मार्फा आइपुगेँ म यहाँ। अब होटल खोज्नुपर्ने हुन्छ कहाँनिर गएर बस्ने अब। यो मार्फा सब प्याक जस्तो छ। अहिले चाहिँ मैले यस्तो बबाल ट्याक्कै यहाँबाट यस्तो दामी भ्यू देख्ने ठाउँमा रुम पाएको छु है, ट्याक्कैसँग। यहाँनिर छ मेरो रुम चाहिँ 115 टक्कै, तर दामी ठाउँमा रुम पाएँ ट्याक्कै त्यो पर्दै। ए यहाँबाट पो देख्दैछ नि त सबै त दामी त यी। ल दामीसँग मैले चाहिँ ल दामी ठाउँमा रुम पाएँ है ट्याक्कैसँग। ऊ माथि के हो यार त्यो यस्तो रहेछ ट्याक्कै welcome to Marpha लेखेर चाहिँ यहाँ माथि चाहिँ वाइटमा दामी होला। तल सोधेँ मैले एक ठाउँमा, त्यहाँ सोधेको दुई ठाउँमा, दुई ठाउँमै प्याक रहेछ, ठ्याक्कै यहाँको यहाँ खाली रहेछ भने यस्तो दामी ठाउँमा पाउनु रहेछ। अनि कहाँ अरू ठाउँमा पाउँछ तपाईँले रुम? तर सही हो यार बबाल। ए तर पहिरो आयो भने त सब उड्छ होला यार। यतै हो हाम्रो जेरी गली, यतै हो। त्यसपछि उतापट्टि त्यो मार्फाको त्यो welcome to Marpha लेखेको नि त्यही हो। अब एकछिनमा जानुपर्ने हुन्छ, अब चाहिँ एकछिन म यहाँनिर रेस्ट गर्छु। रुममा बस्दा बस्दा चाहिँ अल्छी लाग्यो, एक राउन्ड चाहिँ म हानेर आउनु पऱ्यो होइन। के छ हाम्रो यता मार्फाको गल्लीतिर एक राउन्ड सर्लक्कै हानेर आउन के कस्तो हुँदो रहेछ होइन। जाडो त बवाल जाडो छ यार। ल जाउँ है त घुम्नलाई अब। ल अब चाहिँ ट्याक्कैसँग यसो एक दुई राउन्ड हानिदिउँ जेरी गल्लीमा होइन। ल यहाँनिर सबजनाले लगाएर के झिलिमिली छ त। आमामामा। स्याउ यताउति ओए आमामामामा यता त रमाइलो छ त यार। केटाहरू मुस्ताङ माथि गयो क्या अहिले आउनुपर्छ।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, चढ्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा। ओ
अहिले पो रमाइलो भएछ नि त यता त सबजना। कति रहर लाग्यो यार। यता फेरि आफ्नै छ माल पानी बोकेर हिँडिरहेको छ।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ
आमामामामा ल सबजना झिलिमिलीमा।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यान
ल लुगाहरू लाउने भएछ यता रहेछ, दामी दामी। यता फेरि मुस्ताङमा दिइरहेको छ। ल ल ल सही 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 सही
गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
सही सही। यत्तिको चाहिँ गर्नुपर्छ नि त, यत्रो दुःख गरेर यस्तो बाटोमा आएको छ अनि यतिको रमाइलो नगरेर त मतलब भएन होइन। ए पानीपुरी चटपटी रहेछ नि त यता फेरि। नाइट भ्यू चाहिँ यस्तो भयो, बेलुका यस्तो दामी रमाइलो हुन्छ क्या, त्यही भएर म बेलुका आउने भने अघि यहाँनिर चाहिँ। र जस्तो सोचेको थिएँ त्यस्तै रमाइलो भयो त।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा।
यति गरिदिएको एक्सक्युज मी, एउटा फोटो खिचिदिनुहुन्छ?
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया
खिचिदिनु ल। अलराइट, आज म यो झाँक्री झाँक्री गल्लीमा आएको छु। यस्तो हेरेर सबजना ड्रेस लाएर एकदम राम्री राम्री भएर बसेको छ यहाँ, म एक्लै यहाँ। अनि राति चाहिँ म बसेको घर छतबाट चाहिँ यस्तो देख्दो रहेछ ल। बबाल, अब भोलि पनि हेर्नुपर्छ कस्तो भोलि पनि बबाल देखिन्छ झन्। ठ्याक्कैसँग त्यहाँनिर हालफाल। अनि यता भयो सर्लक्कै लाएर दामी छ। त्यो जेरी गल्लीमा गएको थियो, जेरी गल्लीमा चाहिँ ल अब चाहिँ सो अलराइट गाइस, अहिले चाहिँ खानासाना खाएर यता बाहिरतिर घुमेर आएर सुतेको। अब चाहिँ म आजको मेरो डे वान चाहिँ एकदमै दामी भयो ठ्याक्कैसँग। मेरो चाहिँ ठ्याक्कै आज चाहिँ त्यही 12 घन्टाको राइड भएछ, बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म। कति किलोमिटर चाहिँ त्यहाँ हेर्नुपर्छ यार। अनि त्यसपछि कति 12 घन्टाको राइड भन्दा नि मैले कति मुगलिनमा 1 घन्टा त्यहाँनिर यताउता गर्दाखेरि भयो। त्यसपछि म त्यहाँ 2 घन्टा जति यहाँ यो फोन बनाउने कामले गरेर पोखरामा बसेँ। भनेपछि त्यो 9 घन्टाको राइडमा चाहिँ म यहाँ आइपुगेछ। अनि आउँदाखेरि बाटोहरू त्यस्तै हो, टाक्टा टुकटुक छ, त्यस्तो खासै त्यस्तो खतरा पनि छैन, त्यस्तो नराम्रो छैन त्यस्तो बाटो कुनै पनि कतै त्यस्तो नराम्रो बाटो त देखेन मैले त। हो त्यस्तो नर्मल्ली भनौँ त्यो बाटोहरू आजसम्मको चाहिँ। अब भोलिको चाहिँ के हुन्छ हेर्नुपर्ने हुन्छ। अनि आज म यो बसेको रुम चाहिँ यस्तो छ होइन, यसको चाहिँ 800 स्नो लियोपर्ड भन्ने रहेछ, यहाँनिर आएर बसेको थिएँ। सो आजको लागि चाहिँ भिडियो यति नै। Bye, good night, see you tomorrow next day.